प्राणायाम गर्छौँ, बीज प्राणायाम गर्छौँ। लामो र गहिरो श्वास लिन्छौँ अनि त्यो सँगसँगै अब हामी त्यो आसन सँगसँगै अब हामी आफूलाई चाहिँ सजिलो आसनमा हामी चाहिँ ध्यान गर्नेछौँ पुराका पुरा। र आजको ध्यान भनेको अरू बेलाको भन्दा नयाँ ध्यान। आज हामी स्वउपचार ध्यान गर्दैछौँ। हामीले आफ्नो उपचार हामी आफै गर्दैछौँ। त्यसो हुँदाखेरि र सबभन्दा पहिले हजुरहरूले अब रेडी हुनु पर्यो। र सुप्तबद्ध भनेको त्यसको निम्ति अब हामीले कसरी त्यो सुप्तबद्ध भनेको, सुप्त भनेको सुतेको, बद्ध भनेको सुतेर बनाएको, कोण बनाएको। अब त्यो कसरी बनाउँछौँ भन्दाखेरि याद गर्नु त, हजुरहरू त लडिराख्नु भएको छ नि होइन। अब यसरी, अब यस्तो अघि हामी उत्तानै छौँ नि त होइन। अब यसलाई हामी के गर्छौँ, यहाँ हेर्नु है। अब यो यसलाई यसरी यो पाइताला हामी चाहिँ जोड्छौँ यसरी, यो पाइताला जोडियो होइन, सुतेर भएको हुनाले यसरी सजिलो भयो। यो उठेको बेला पनि बनाउन सकिन्छ। अब यसरी गर्दाखेरि यो अब यो दुईवटा घोडा यसरी यहाँ माथि छ, यो सकेसम्म अब कति मित्रहरूको त यो तल भुइँमा पनि जान सक्छ है, यो तल भुइँमा पनि जान सक्छ, नजानेको हावामै भए पनि अब यतिकै हो। अनि हातलाई हामी के गर्छौँ, यो दाहिने हातलाई नाभिभन्दा मुनि, नाभिभन्दा मुनि है, अनि देब्रे हातलाई नाभिभन्दा माथि यसरी राख्ने। ल यसो गर्दाखेरि हाम्रो चाहिँ यो किन राखेको भनेदेखि हाम्रो ध्यान चाहिँ यहीँ रहोस् भन्नको लागि हामीले चाहिँ यो हात राखेको होइन भने यहाँ हात राख्नु जरुरी छैन। यदि तलै राखेर पनि यहाँ ध्यान पुर्याउन सकिन्छ नि, त्यो गरेर जरुरी छैन, तर राखौँ। अब नाभिभन्दा मुनि दाहिने हात र माथि देब्रे हात यसरी राखेर अब हामी यो पेटलाई पुरै यो नाभिको तल्लो र माथिको भाग पुरै पेटको पुरै भागमा हामी चाहिँ पुरा ध्यान दिँदै दिँदै अब हामी के गर्छौँ, माथि यहाँ तालुबाट चाहिँ श्वास लिन्छौँ र यहाँ पुर्याउँछौँ, अनि यहाँबाट चाहिँ फेरि श्वास माथि तालुमैबाट चाहिँ हामी छोड्छौँ। कुरो बुझ्नुभयो? आफूलाई जस्तो सहज, अथवा नाभिबाट श्वास लिन्छौँ र तालुमा पुर्याएर नाभिबाट छोड्छौँ। कस्तो भान गर्नुहुन्छ आफूलाई, जस्तो गर्नुभयो भने हुन्छ। र आज हामी नयाँ तरिकाले गरौँ। नाभिबाट चाहिँ श्वास लिने, माथि सहस्र चक्रमा पुर्याएर नाभिबाटै छोडौँ है त। म यसको सङ्गीत लगाउँछु, त्यो अभ्यास गरौँ। पुरै 5 मिनटको एउटा चाहिँ यो प्राणायाम गर्छौँ र सँगसँगै अब हामी ध्यानमा जान्छौँ है त। सुरु नाभिबाट, आज नाकबाट हाम्रो चाहिँ नासिकाइबाट श्वास आइरहेको भए पनि अब हामी नाभिबाट श्वास लिएको भन्ने अनुभूति गरौँ ल। पुरा पुरा लामो एकदम आफूले नसुनिने गरेर पुरा लामो श्वास लिने, कति लामो लिन सकिन्छ त्यति नै लामो बनाएर छोड्ने पुरै। हेर्नु त, हेर्नु नाभिबाट श्वास लिँदाखेरि नाभि फुलिराखेको छ, पुरै फुल्यो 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 फुल्यो। अब छोड्दाखेरि पुरै नाभिबाट छोड्दाखेरि पुरै गयो, हेर्नु त पुरै नाभिभित्र गयो। पुरै त हाम्रो मेरुदण्ड, पुरै मेरुदण्ड हुँदै हुँदै श्वास गएको छ, याद गर्नुहोला। नाभिले श्वास लिँदैछ, नाभिबाटै श्वास जाँदैछ, याद गर्नुहोस् है। पुरै नाभिबाट श्वास लिएर माथि पुगेको छ, तालुसम्म पुगेको छ। अब तालुबाट फेरि श्वास फर्किएर फेरि नाभिबाटै बाहिर जाँदैछ, याद गर्नु त, त्यो अनुभूति गर्नुहोस्।
पुरै हाम्रो पेट स्वस्थ हुँदैछ हेर्नु त। शान्त शान्त